पछिल्लो 5 वर्षको अवधिमा काठमाडौँको सुन्दरी जलदेखि चोभार गल्छीसम्म बागमती नदी दुई पटक सफा गरिसकिएको छ। नदी सरसफाई अभियानमा 3000 भन्दा बढी सङ्घ संस्थाको सक्रिय सहभागिता देखिएको छ। तर बागमती, विष्णुमती, रुद्रमती, टुकुचा अथवा हनुमन्ते खोला सबैको अवस्था उस्तै छ। यो बीचमा नदी तथा आपसको क्षेत्रबाट 18,000 मेट्रिक टन फोहोर उठाइएको छ र 1 लाख भन्दा बढीले फोहोर टिपेका छन्। तर पनि यो अभियानको प्रभावकारिता पुष्टि हुन सकेको छैन।
अभियान चाहिँ कस्तो चलाउनु पर्थ्यो भन्दा फोहोर फ्याल्ने भन्दा फोहोर नगर्ने भन्ने अभियान चाहिँ बढी चल्नुपर्ने हैन। अब त्यस्तो हुन सकेको छैन। घरको फोहोर निक्लिन्छ र घरबाट जुन फोहोर निक्लिन्छ त्यसको सही व्यवस्थापन पनि हुन नसकेको हो र वर्गीकरण पनि हुन सकेन। सबै फोहोरलाई एउटै बास्केटमा हालेर लगेर चाहिँ हामीले डम्पिङ साइट पुर्याइरहेछौँ। कति फोहोरबाट त हामीले चाहिँ अब कम्पोस्ट बनाउन सक्छौँ, त्यसको चाहिँ अरू रिसाइकल गर्न सक्छौँ हैन। यो कुराहरू चाहिँ हुन सकिरहेको छैन।
सरकारी तथ्याङ्क अनुसार ढल व्यवस्थापन संरचना निर्माण सहित बागमती सरसफाई महाअभियानमा 4 अरब 94 करोड खर्च भइसकेको छ। यसमा सामाजिक अभियन्ता, सरकारी निकायका कर्मचारी, सुरक्षाकर्मी तथा विभिन्न क्लब समेतको सहभागितामा भएको खर्चको कुनै हिसाब किताब छैन। यो समेत उपत्यकाका नदीनाला सरसफाई शीर्षकमा 7 अर्बभन्दा बढी खर्च भएको अनुमान छ। यति धेरै रकम सिद्ध्याउँदा समेत घरबाट निस्कने अधिकांश फोहोर नदी तथा सार्वजनिक स्थलमा मिल्काउने प्रवृत्ति हटेको छैन। वातावरणविदका अनुसार उपत्यकाका नदीनाला सरसफाईमा अहिले सबैभन्दा ठूलो चुनौती प्लास्टिक जन्य वस्तु बनेका छन्।
जनताले त्यत्रो चाहिँ के अरे चाहिँ हैन 300 हप्ता 400 हप्ता चाहिँ सफा गरेको त कुनै मतलब त भएन नि त। नेपाल सरकारले पटक पटक चाहिँ प्लास्टिक बन्द गर्ने भनेर चाहिँ आह्वान पनि गरेको छ र सूचना पनि निकालेको छ, हैन, निकालेकै छ। तर त्यो बमोजिम कार्यान्वयन गरिएको छैन। खोलामा चाहिँ फोहोर छ हैन, हामी चाहिँ यहाँ चाहिँ त्यहाँ कुनै पनि सानो चाहिँ अब्स्टेकल छ भने त्यो फोहोर त्यहीँ अडिएको हुन्छ हैन। कहिले कहिले चाहिँ तार त्यहाँ फ्याँकिएको छ भनेदेखि बिजुलीको तारहरू भनेर भनौँ अथवा चाहिँ टेलिकमको तारहरू, त्यो तारले पनि त्यहीँ रोकेर राखेको छ, जम भएर बसेको छ।
नदी सफाईका नाममा जतिसुकै पैसाको खोलो बगाइए पनि सधैँ ढल मिसाउने तथा फोहोर मिल्काउने प्रवृत्ति हटेको छैन। कुहिने र नकुहिने फोहोर छुट्याएर व्यवस्थापन गर्ने स्थानीय सरकारको प्रतिबद्धता अलपत्र छ। फोहोरलाई मोहोर बनाउने तथा फोहोर व्यवस्थापनको काम निजी क्षेत्रलाई दिने निर्णय कार्यान्वयनमा आएको छैन। त्यसैको परिणाम उपत्यकाका अधिकांश नदीनाला मृत अवस्थामा छन् र जीवन फर्काउने प्रयत्न बालुवामा पानी हाले सरह भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ सृजना मिश्र, काठमाडौँ।